बाल्यकालबाट लेखन यात्रा सुरु गर्नुभएको रेजिनालाई थाहा नै भएन। कविता र साहित्यिक यात्राबाटै 3 दशकभन्दा बढी बितिसकेछ। रेजिनाले कि त रहरले लेख्नुभयो कि त भोगाइले नै लेखिरहनु भएको छ। कविता संग्रह, कथा संग्रहमा दर्जनौं कथा र कविता विभिन्न पत्रपत्रिकाहरूमा कोरिसक्नु भएको छ। आजको नारी काठमाडौँको मैतीदेवीमा जन्मिनु भएको साहित्यकार रेजिना पाण्डे। उहाँको लेखहरूमा महिलाका भावहरू धेरै पाइन्छन्, साथसाथै महिलाको पीडा, प्रेमका शब्दहरू अझ धेरै छन्। लेख्दा आफूलाई आनन्द आउने बताउने रेजिनाका लेखहरूमा महिलाका अनेकौं नालीबेलीहरू हामीले भेटाउँछौँ। समाजमा घटेका घटनाहरूको मर्मस्पर्शी तरिकाले लेखनमा उठाउने रेजिनालाई लेखन यात्रामा आफ्नै परिवारले नै साथ दिइरहेका छन्। समाजमा भएका घटनाहरूको मर्मस्पर्शी तरिकाले लेखनमा उठाउन सक्ने रेजिनालाई लेखन यात्रामा आफ्नै परिवारले नै साथ दिएर नै आज यस स्थानसम्म आइपुग्न सफल हुनुभएको छ। विवाह अगाडि जन्म दिने आमा बुवा अनि विवाह पछाडि कर्म दिने सासू ससुरासँगै श्रीमानको राम्रो साथ पाएर नै लेखलाई निरन्तरता दिइरहनु भएको छ। कामको व्यस्तताको बावजुद पनि लेखनको लागि दैनिक आधा घण्टा छुट्याउने रेजिनाले विभिन्न पत्रपत्रिकाहरूमा लेखहरू लेखिरहनुहुन्छ। स्वागत गरौँ आजको नारी रेजिना पाण्डेलाई। नमस्कार रेजिनाजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँलाई?
एकदमै म पनि ठिकै छु हैन। हजुर साहित्यिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति समय भयो र केबाट चाहिँ हजुर प्रेरित भएर चाहिँ यसरी साहित्यिक क्षेत्रमा चाहिँ लागिरहनु भएको छ?
म बाल्यकालदेखि नै लेख्थेँ। लेख्दै जाँदाखेरि चाहिँ सुरुवात भयो, कविताबाट सुरु गरेको थिएँ। मैले चाहिँ लेख्नलाई चाहिँ बुवाले झकझकाउनुहुन्थ्यो मलाई लेख्नलाई चाहिँ के, मेरो बुवाले चाहिँ झकझकाइराख्नुहुन्थ्यो र म लेख्थेँ। अनि सुरुमा चाहिँ मैले कविताबाट लेखन यात्रा सुरु गरेको हुँ, तर यो समय नै यो उमेरमा लेखेँ भन्ने चाहिँ थिएन। अनि पछि लेख्दै जाँदा स्कुलहरूमा पनि अब पुरस्कारहरू पनि पाउँदै गएँ।
कम्पिटिसनहरूमा पनि जानुभयो।
प्रतिस्पर्धा हुँदै जाँदाखेरि जित्दै गएँ अनि पुरस्कारहरू पनि पाउँदै गएँ। अनि यसले नै मलाई एकदम ऊर्जा दियो लेख्न भन्नु पर्यो।
अब बाल्यकालदेखिबाटै भन्नुभयो होइन, बाल्यकालबाट नै लेख्नको लागि चाहिँ हजुरको पनि परिवारमा कुनै सदस्यहरू त्यस्तो हुनुहुन्थ्यो लेख्नमा चाहिँ पोख्त हुनुहुन्थ्यो वा सदस्यबाट सिक्नुभयो या आफैबाट चाहिँ ऊर्जा जागेर आएर चाहिँ लेख्न थाल्नुभएको?
हजुर। हजुर। होइन, मेरो परिवारमा चाहिँ खासै कोही लेख्नुहुन्न। मेरो बुवा मम्मी कोहीले पनि लेख्नुहुन्न थियो, तर मेरो हजुरबुवा चाहिँ लेख्नुहुन्थ्यो अरे कुनै समय। मैले त देखेको होइन, होइन। अनि तर हजुरबुवाको छवि चाहिँ म कहाँ आयो भन्ने कुराहरू गर्नुहुन्थ्यो कि राम्रा राम्रा छन्दमा कविताहरू लेख्नुहुन्थ्यो अरे उहाँहरूले। अनि त्यसपछि लेख्नुहुन्थ्यो भन्ने कुरा भयो। अब तर मेरो परिवार चाहिँ खासै कोही पनि थिएन, म आफै नै वंशागत गुण नै आयो होला मेरो हजुरबुवाको, होइन।
वंशानुगत गुण पनि भन्छन् नि।
तर हजुरबुवाले लेखेको लेखन यात्रा कस्तो के थियो मलाई चाहिँ थाहा थिएन, थाहा पनि छैन, होइन। अनि तर मैले वंशागत गुण भयो भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो मलाई, मेरो भयो, महसुस भयो हजुर।
महसुस तपाईँमा पनि भयो नि।
अनि यसरी नै
पढाइहरू चाहिँ के कस्तो थियो? लेख्नमा त पोख्त हुनुभयो, अहिले पनि लेख्दै हुनुहुन्छ होइन, बाल्यकालदेखिबाट अहिलेसम्म त लेखिरहनु नै भएको छ होइन।
हजुर अहिलेसम्म लेख्दैछु हजुर।
पढाइमा चाहिँ हजुरको कस्तो थियो?
पढाइ पनि मेरो राम्रो थियो, राम्रो थियो। म पढ्ने नै विद्यार्थी हुँ, होइन। पढाइ राम्रो थियो। अहिले पनि लेख्ने क्रममा पढाइको साथसाथै मैले अब कवितादेखि लिएर आज विभिन्न पत्र पत्रिकाहरूमा पनि मैले नारी सम्बन्धी कलम चलाइरहेको छु। तपाईँहरूले पनि पढिराख्नु भएको होला, होइन?
हजुर, तपाईँले कथा कवितादेखिबाट साहित्यिक कुराहरू धेरै नै समेट्नुहुन्छ होइन, त्यसमा पनि विशेष गरेर चाहिँ अब महिलाको पनि भन्नुभयो, के कस्ता विषयहरू चाहिँ उठान गर्नुहुन्छ तपाईँले?
हजुर। हजुर। मैले महिलाको बारेमा लेख्दाखेरि सामान्य महिलाको कथा पनि लेख्छु मैले र विपन्न महिलाको कथा पनि लेख्छु मैले। मैले सबैलाई समेटेर लेख्छु मैले, होइन। उहाँहरूको स्तरहरू, उहाँको बौद्धिक स्तरहरू, उहाँका क्षमताहरूलाई बुझेर लेख्छु मैले लेख्दाखेरि।
अब तपाईँले महिलाकै विषयमा लेख्छु भन्नुभयो होइन, पछिल्लो समय हाम्रो समाजमा चाहिँ महिलाहरूको भूमिका चाहिँ कस्तो छ हजुरले बुझ्नुभएको, देख्नुभएको?
हजुर। पछिल्लो समयका महिलाहरूको अवस्था अहिले त निकै राम्रो छ जस्तो मलाई लाग्छ। जुन समयमा मैले काम सुरु गर्दाखेरिको महिलाहरूको अवस्था, घरबाट बाहिर निस्किनुहुन्न होइन, यताउति कुराहरू भइरहेको थिए नि। म आफै पनि काम गर्थेँ होइन, म आफै पनि ब्याङ्कमा काम गर्थेँ, लेख्ने सबै कुरालाई समेटेर हेर्दाखेरि चाहिँ पछिल्लो अहिले महिलाहरूको यस्तो राम्रै
पहिलाको भन्दा जे होस् विकास हुँदै आएको छ।
पहिलाको तुलनामा चाहिँ विकास हुन्छ। आफै कमाउने, आफै सक्षम, शिक्षित सबै हुँदैछन् होइन, सबैले आफ्नो तरिकाबाट आफै चल्दै हुनुहुन्छ महिलाहरू।
अझै पनि महिलाहरूलाई चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ के कस्तो भूमिकाहरू महिलाले खेल्नु पर्ला तपाईँको विचारमा?
हजुर। आत्मनिर्भर हुनुको लागि मेरो विचारमा चाहिँ आफै पहिला सुरु शिक्षा चाहियो होइन, शिक्षा नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई। अनि शिक्षा भइसकेपछि चाहिँ अनि कमाउने पाटोमा चाहिँ कसरी हेर्नु पर्यो भने आफैले अब कसरी के कस्ता काम गरेर हुन्छ नि, अहिले हरेक सेक्टरमा महिलाहरू अघि बढिरहेका छन्, सानो व्यवसायदेखि लिएर होइन ठुला ठुला काम त गरेका छन्, आफ्नो योग्यताले जस्तो भ्याउँछ त्यस्तै गर्न सकिन्छ। मान्छेहरूले लेखेरै पनि गुजारा चालिरहेका छन् नि, पक्कै लेखेरै पनि गरिरहनु भएको छन्।
पक्कै पनि।
अनि यसरी नै अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ साहित्यिक यात्रा गरिरहँदाखेरि होइन, अब लेखनमा पनि धेरै नै विचार गर्नुपर्छ होइन।
हजुर।
यसमा चाहिँ अब हजुर बच्चैदेखिबाट लेख्दै आउनुभएको, हजुरको विभिन्न पत्र पत्रिकाहरूमा पनि छापिसकेका छ होइन।
छापियो। हजुर।
यसको बावजुद पनि हरेक ठाउँमा चाहिँ विवादहरू पनि आइरहेको हुन्छ नि त यो साहित्यिक क्षेत्रमा।
हजुर। हजुर।
यो विवादमा चाहिँ के कस्तो चुनौतीहरू हुन्छ हजुरहरूले कथाहरू लेख्दै गर्दाखेरि चाहिँ के कस्ता चुनौती, बाधा, अवरोधहरू चाहिँ हजुरले खेपिरहनुपर्छ?
जस्तो कहिले भाषाका कुराहरू आउँछन् होइन लेख्दाखेरि, कहिले कसैलाई अब समेट्दाखेरि हरेक चिजहरू हुन्छन् यसमा, हरेक चिजहरूमा अब एकदम विचार पुर्याएर लेख्नुपर्ने हुन्छ। लेख्दाखेरि पनि अब कसैलाई ठेस पुर्याउनु भएन, कसैसँग मिल्दोजुल्दो हुनु पनि भएन होइन। अनि हरेक कुराहरूलाई समेटेर लेख्नुपर्छ। यसमा धेरै छ
कतिपय कुराहरू त मिल्दोजुल्दो भएर सेम टु सेम भयो भनेर पनि विवादहरू निकै नै आउँछन्।
विवाह हजुर आउँछन् होइन, त्यसको लागि अलिकति विचार चाहिँ पुर्याउनु पर्छ, यो हो कि होइन भन्ने कुराहरू बुझ्नु पर्यो, आफूले लेख्नुभन्दा पहिले बुझ्नु पर्यो। अनि लेख्नुभन्दा पहिले यो ठिक छ कि छैन भनेर हेर्नु पर्यो, अनि सम्बन्धित ठाउँमा देखाउनु पर्यो मैले गरेको काम ठिक छ कि छैन। मभन्दा सिनियरहरू पनि हुनुहुन्छ नि त, उहाँलाई मैले यो गरेको काम ठिक छ कि छैन भन्नु पर्यो।
अब तपाईँले यसरी लेखिरहँदाखेरि होइन, हजुरको मैले लेखकै कुरा गर्न लागेँ, जुन हजुरले लेख्नुहुन्छ, कहिले कथा लेख्नुहुन्छ, कहिले साहित्यिक कुराहरू लेख्नुहुन्छ, यो लेखिरहँदाखेरि चाहिँ हजुरले पनि त अब कसैलाई मैले लेखेको कुराहरूलाई चाहिँ अझ फिल्टर गर्नुपर्ने हो कि केही शब्द चयन मिलाउनु पर्ने हो कि के छ, त्यसको लागि चाहिँ हजुरले आफै फाइनलाइज गरेर चाहिँ प्रकाशित गर्नुहुन्छ कि अरू कोही हुनुहुन्छ हजुरलाई साथ सपोर्ट गर्ने?
हजुर। हजुर। साथ सपोर्ट चाहिन्छ होइन। मैले लेख्छु भनेर मैले विराट सिर्जना त गर्ने होइन नि त। मसँग मेरा सिनियर दाईहरू हुनुहुन्छ, सिनियर साथीहरू छन्, धेरै कुरा जानेका बुझेकाहरू। मैले यसो गर्दैछु है, मैले यसो गर्दैछु है भनेर त मैले उहाँहरूलाई त मैले भन्छु नि त। जस्तो अब मैले विभिन्न पत्र पत्रिकाहरूमा लेख्दाखेरि मैले उहाँहरूलाई लेखेँ, यो कुरा लेख्दैछु है भनेर म लेख्छु, टाइप गर्छु, मेल गर्छु। अनि यसो लेख्दैछु, अनि उहाँहरूले मलाई भन्नुहुन्छ यसमा तिम्रो भाषा पुगेन, यसमा तिम्रो थप यति कुराहरू लेख्न सक्छौ, थप यसमा अरू चिजहरू थप्न सक्छौ भनेर भन्नुहुन्छ नि त। एकैचोटि म फाइनल के पनि गर्दिनँ।
भाषा मिलाउनु पनि निकै गाह्रो पर्छ।
एकदम गाह्रो, सबैभन्दा ठुलो कुरा त भाषा नै हो लेखनमा।
कसरी मिलाउनुहुन्छ?
म चाहिँ प्राय सोध्छु, मैले आफूले गरी म आफै केही पनि डिसिजन लिन्न हरेक चिजमा, किनभने मैले लेखिरहेको छु भने म हरेक चिजमा, जस्तो म नागरिकमा मैले लेखेँ भने दिलीप ढकाल सरलाई मैले सोध्छु के, सर मैले यो यो खालको आर्टिकल लेखेको छु, एकचोटि हेरिदिनुहोस् भनेर भन्नुहुन्छ। उहाँले ल ठिक छ, यो कन्टेन्ट ठिक छ, यो राम्रो छ भन्नुभयो भने उहाँले आफै मिलाउनु पनि हुन्छ, कहिले कहिले तिमी यसमा मिलाऊ भनेर भन्नुहुन्छ। यसरी नै जान्छौँ हामीहरू।
अब तपाईँले यसरी लेखिरहँदाखेरि चाहिँ होइन, अब पछिल्लो समय बजारमा पनि निकै नै कम आउँछ, साहित्यिक विषयमा चाहिँ निकै कम मात्रामा चाहिँ प्रकाशित भइरहेका हुन्छन्। कथा, कविता, ऐतिहासिक कुराहरू चाहिँ विभिन्न समयमा समय समयमा बजारमा हामीले पाइरहेका हुन्छौँ होइन।
हजुर। हजुर।
तर साहित्यिक विषयमा चाहिँ निकै कम मात्रामा पाउँछ होइन। यो साहित्यिक विषय चाहिँ बजारमा प्रकाशित गर्नको लागि चाहिँ अलि कठिनाइ हुने नै हो कि के हो, यसको बारेमा चाहिँ थोरै बताइदिनुहोस् न।
यो कठिन त छ, किनभने कम्पिटिसन छ, हामीसँग प्रतिस्पर्धा धेरै भयो, लेख्ने मान्छे धेरै भयो, अनि फेरि हाम्रो पब्लिकेसनहरू त छ नि हामीसँग त होइन, त्यो बिचमा पनि पब्लिकेसनहरूलाई पनि गाह्रो छ, कसको छाप्ने त, 101 छन् सबैजना होइन, अनि त्यसलाई पनि हेर्नु पर्यो, समय लाग्छ होइन, त्यो सबै कुराहरू बिस्तारै हुन्छ।
जुन तपाईँले पब्लिकेसनकै कुरा गर्नुभयो, हजुरले चाहिँ कुन चाहिँ पब्लिकेसनबाट चाहिँ छपाइरहनु भएको छ?
मैले चाहिँ पहिलाको दुईवटा किताब पनि मेरो व्यक्तिगत नै हो। अहिले चाहिँ मेरो जयदेव भट्टराईजीले चाहिँ छाप्नु भएको छ यसमा। अहिलेको जुन मेरो तेस्रो कथा सङ्ग्रह निस्केको छ होइन, यो चाहिँ जयदेव भट्टराईजीले चाहिँ छाप्नु भएको छ, उहाँले नै सम्पादन गर्नुभएको छ, उहाँले नै सबै थोक मिलाएर उहाँले छाप्नु भएको हो।
तपाईँले अहिलेसम्म चाहिँ कतिवटा कथा सङ्ग्रह चाहिँ प्रकाशित गरिसक्नु भएको छ?
मेरो दुईटा कविता सङ्ग्रह, एउटा कथा सङ्ग्रह आएको छ।
कथा सङ्ग्रह चाहिँ अहिले भर्खर पनि प्रकाशित भयो भन्नुभयो।
भर्खर मात्रै बजारमा, हजुर भर्खर बजारमा आएको।
के कस्तो विषयमा चाहिँ समेटेर चाहिँ कथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ?
यो नारी प्रधान कथा हो भन्न रुचाउँछु म चाहिँ होइन, नारीको विशेष भूमिकामा बाँधिएका कथाहरू छन् यसमा। यसमा विपन्न महिलादेखि लिएर सम्पन्न महिलाहरूको कथाहरू समेटिएको कथा हो अस्तित्व।
विपन्न महिलाहरूको चाहिँ कथामा के कस्तो विषयवस्तु चाहिँ उठान गर्नुभएको छ?
कथा विपन्न जस्तो हामीले सडकमा हिँडिरहँदा कस्तो खालको प्रकारका महिलाहरू देख्छौँ नि, हामी दिनदिनै यात्रा गरिरहँदाखेरि दिनदिनै हरेक महिलाहरूलाई देख्छौँ, एउटै मान्छेलाई देखिरहन्छौँ नि, उसका कथा भोगाइहरू हामी बुझ्छौँ, त्यसलाई नै हामी समावेश भएर लेख्छु मैले चाहिँ। महिला
भोगाइहरू चाहिँ के कस्ता हुँदा रहेछन्?
भोगाइहरू कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ होइन, नराम्रो हुन्छ, कसैको राम्रो हुन्छ। अब त्यो भन्नुको अर्थ चाहिँ फेरि सबैको त्यस्तो नहोला होइन, तर यसो हेर्दै जाँदाखेरि चाहिँ ओहो यस्तो खालको महिला जस्तो बाटोमा रक्सी खाएर कुटिरहेको श्रीमानले देख्छौँ नि हामीहरूले, अनि त्यो मान्छेलाई हेर्दा हेर्दै हामीलाई बानी पर्छ, ओहो यसको कथा गर्न पाए हुन्थ्यो, के कस्तो छ भने हामी पछाडिबाट बुझिरहेको हुन्छौँ नि त लेख्नलाई त। अनि त्यस्तै उत्साहितमा चाहिँ लेख्ने हो कि
यसो चाहिँ हामीले दिनदिनै देखिरहेका पनि हुन्छौँ होइन, तर हामीले लेख्न सक्दैनौँ।
देखिरहेका कथाहरू।
हजुरले कसरी चाहिँ रचना गर्न चाहिँ कसरी सक्नुहुन्छ? देख्ने बित्तिकै आफूमा लेख्नको लागि पनि आउँछ नि त, त्यो कसरी चाहिँ उब्जिन्छ हजुरहरूमा?
त्यो हजुर त्यो चाहिँ प्रयास गर्ने हो, उब्जिने भन्दा पनि एकचोटि प्रयास गरौँ न भन्ने हो होइन। प्रयास गर्दै जाँदाखेरि लेख्दै जाने हो, लेख्दै जाँदाखेरि अनि सोध्ने हो, मैले यस्तो खालको कथाहरू गरेको छु, मैले अघि पनि भनिहालेँ, हाम्रो सिनियर दाईहरू हुनुहुन्छ, अब एकदम वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई सोध्ने, दाई मैले यस्तो गर्दैछु, यस्तो कथाहरू छाप्दा ठिक हुन्छ कि हुँदैन, मेल गरेको छु, एकचोटि हेरिदिनुहोस् न भनेर हेर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूले मिलाउनुहुन्छ, यतिको कथा ठिक छ भन्नुहुन्छ, यतिको कथा ठिक छैन भन्नुहुन्छ, त्यसरी डिसिजन हुन्छ।
यसरी कथा, कविता, साहित्यिक कुराहरू लेखिरहँदाखेरि चाहिँ होइन, आर्थिक विषय पनि आउँछ यसमा, आर्थिक पनि पक्कै पनि जोडिन्छ होइन।
हजुर
अब हजुरहरूले प्रकाशित गर्नै पर्ला, अब अरूलाई यो हेर्नको लागि, देखाउनको लागि पनि हजुरहरूको पैसै लाग्ला होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी समेटिरहनु भएको छ तपाईँले?
होइन, यो चाहिँ हाम्रो पुस्तक किनेर पढ्ने बानी कम छ हामीकोमा। र अनिखेरि अलि कस्तो छ भने साहित्यकारहरूलाई पब्लिसिटी पनि कमै गर्छ मिडियाहरूले, अलिक कम गर्छ कि जस्तो मलाई लाग्छ क्या। जस्तो अब अरू क्षेत्रको व्यक्तित्वहरू भन्दा पनि साहित्यिक क्षेत्रको चाहिँ अलिक कम नै हुन्छ होइन। कसै अब एक त पुस्तक किनेर पढ्ने बानी छैन, एक त चाहना हुँदाहुँदै पनि कति त के पुस्तकहरू त घरमै पनि थन्किन्छन्, घरमै पनि थन्किन्छन्। अब मेरो यो किताब किनिदेऊ भन्ने कुरा पनि भएन होइन। अब कसैलाई त्यो भन्ने कुरा नभएको हिसाबले पनि आर्थिक पक्ष अब वरिष्ठ साहित्यकारहरूको त बिक्छ पनि होला होइन, बिक्छ। अब उहाँहरूले यहीबाट पनि रोजीरोटीहरू कमाइ गरिरहनु भएको छ उहाँहरूले।
गरिरहनु भएको छ।
अब भर्खर भर्खर आएकोहरूलाई चाहिँ अलिक गाह्रो नै छ।
अलि लामो समयदेखिबाट चाहिँ साहित्य क्षेत्रमा चाहिँ होमिलिरहेका व्यक्तिहरूलाई त सहजता हुन्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तपाईँले चाहिँ के कस्ता यसमा पनि अब तपाईँलाई कुनै समय पैसा नभएर पनि आफूले लेखेका कुराहरू चाहिँ रोकिएको क्षण चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ खासै छैन। किन भन्दाखेरि एउटा किताब निकाल्ने भनेर एकैचोटि हुत्तिएर निकाल्ने होइन, एउटा प्लानिङमै नै सोचेर निकालिन्छ नि त। एउटा किताब निकाल्नलाई 10,000ले पुग्दैन होइन, 20,000 को त्यो त्यही त हजुर, म अब 10,000 20,000ले पुग्दैन, कति खर्च आउँछ होइन।
केही समय त कुर्नुपर्छ होला नि आर्थिक पाटोको हिसाबले हेर्दा।
त्यो गरी त्यसको त्यो निकाल्दा पुरा प्लानिङ गरेर नै निकालिन्छ मेरो पाटोमा चाहिँ।
अब तपाईँले यसरी यात्रा गरिरहँदाखेरि चाहिँ म थोरै पारिवारिक पृष्ठभूमि पनि अलिकति जोड्न चाहेँ होइन।
हजुर
परिवारबाट चाहिँ के कस्तो सपोर्ट छ तपाईँ अब यो लेखिरहँदाखेरि आर्थिक पाटो पनि हुन्छ, एक महिलाले घरमा गृहिणी पनि हेरिरहनुपर्छ, अब बालबच्चा पनि हजुरको छोराछोरी छ भन्ने पनि कुरा अघि गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर, छोरा छ, हजुर हजुर।
यो पाटोलाई चाहिँ कसरी लिनुभएको छ र परिवारको साथ चाहिँ कतिको पाइरहनु भएको छ?
लेख्ने कुरामा त मलाई धेरै सपोर्ट छ। बिहा अगाडि पनि मलाई मेरो मम्मी भाइहरूले मलाई बुवाले प्रेरित अनि झकझगाइरहन्थ्यो, त लेख है, लेख्ने काम चाहिँ नछोड है होइन भनिराख्नुहुन्थ्यो बुवाहरूले, घरबाट भन्नुहुन्थ्यो।
बुबाबाट नै प्रेरित हुनुभयो।
पछि बिहा गरेर गइसकेपछि पनि मलाई मेरो श्रीमानले, मेरो बच्चाले पनि लेख्नु मम्मी भनेर झकझगाइरहन्थ्यो कि। अनि मेरो सासू ससुरा सबै सपोर्ट नै हुनुहुन्छ, यसले काम गरेको छ, यसलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोच्नुहुन्छ उहाँहरूले।
घर परिवारको साथ सपोर्ट चाहिँ राम्रै पाइरहनु भएको छ।
सबसे एकदम राम्रो छ हजुर।
अनि जुन अब कतिपय समाजमा पनि कुरा काट्ने चलन पनि हुन्छ होइन, हामी महिलाहरू यसरी अगाडि बढिरहँदाखेरि चाहिँ कुरा नकाट्ने त कमै मात्रामा पाउँछन्।
हजुर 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 हजुर।
हजुरको पाटोमा चाहिँ के छ यो कुरामा, हजुरलाई कतिको चुनौती रह्यो यो क्षेत्रमा आउनको लागि?
यो बिहापछि
विवाहपछि अघि अब हुन्छ नि हरेक ठाउँमा त।
होइन, त्यो भन्ने चाहिँ मलाई गाह्रो चाहिँ भएको थियो। एउटा कुरा मलाई एकदम सम्झना आयो होइन, जुन टाइममा म ब्याङ्कमा काम गर्थेँ अनि 9:30 र 5 बजे मेरो ब्याङ्किङ सुरु थियो होइन। 5:30 बजे मेरो ब्याङ्क छुटेर म चाहिँ त्यति बेला नेपाल समाचार पत्र चाहिँ हाम्रो न्यु रोडमा थियो, ठ्याक्क ठाउँ थाहा भएन। अनि म 7 बजे त्यहाँ जान्थेँ कि मेरो आर्टिकल छापिदेऊ भनेर के। अनि म त्यो आर्टिकल लिएर जान्थेँ अनि मेरो छापिदियो आर्टिकल भनेर। त्यति बेला चाहिँ टाइप गर्ने चलन थिएन, पेपरमा लेख्ने र लगेर दिने चलन थियो कि। अनि लिएर जाँदाखेरि एकचोटि चाहिँ म 7:30 बजीतिर त्यो न्यु रोडको बसन्तपुरमा आइरहँदाखेरि एकजनाले चाहिँ के भन्नुभयो भने 7:30 बजी चाहिँ आफ्नै आफन्तले चाहिँ त्यति बेला मेरो साडी थियो क्या ब्याङ्कको ड्रेसको, ओहो लखर लखर हिँडिरहेछ, यस्तो घरको अवस्थाको मान्छे 7 बजी पनि न्यु रोडमा हिँडिरहेछ भन्ने कुराहरू गर्नुभएको थियो। यो कुराले चाहिँ घरमा विवाद पनि भएको थियो कि मेरो। गाह्रो अप्ठ्यारो त साह्रै छ, गाह्रो चाहिँ छ कि। अब अहिले पनि मलाई मेरो सासूले मलाई सपोर्ट गर्नुहुन्छ घरमा होइन, त लेख गर भन्नुहुन्छ। यस्तो सासू पनि पाइँदैन कि जसले बिहान उठेर कोठामै चिया ल्याइदिनु हुँदैन, यसले रातभरि लेखेकी छ, म यसलाई चिया लगिदिन्छु भनेर भन्नु, त्यो गाउँघरमा त्यो पनि भन्नुहुन्छ कि ओ अलि हेरौँला बारीले त्यो भन्नु त्यो काट्नुहुन्छ।
ए बुहारीले गर्नुपर्ने काम सासूले गरिरहेको छ भनेर पनि कुरा काट्नुहुन्छ।
किनभने म त भ्याउँदिनँ, अब मेरो त 9:30 बजीदेखि 6 बजीसम्म ड्युटी छ, त्यसपछि म बेलुका दृष्टिमा जान्छु, लेख्छु होइन, त्यसपछि विभिन्न आर्टिकलहरू लेख्छु। अब यस्तै अब यसरी काम गर्ने बिचमा अब हजुर जस्ता मान्छेहरूसँग धेरैजनासँग भेट हुन्छ मेरो। अब त्यो भेट्ने क्रममा म ढिलो पनि हुन्छ नि त, मेरो लागि खानै बनाउनुपर्छ भनेर त्यसरी कुरेर कोही पनि बस्नुहुन्न मलाई मेरो घरमा। मलाई मेरो श्रीमान, मेरो बच्चा, मेरो सासू ससुरा सबै हेल्प नै गर्नुहुन्छ।
तर हाम्रो समाजको रित चाहिँ किन यस्तो भएको होला तपाईँको विचारमा?
यो पुरानै सङ्कुचित मानसिकता, त्यो बाहिर निस्किन नसकेको क्या पुरानो मानसिकता। यो सासू हो, सासूलाई नै यसरी नै हेर्नुपर्छ, यो बुहारी हो, यसलाई बुहारीलाई यसरी नै हेर्नुपर्छ भन्ने सोच हो त्यो।
यो सोचलाई हामीले कसरी चाहिँ
परिवर्तन हुँदैन
परिवर्तन त गर्नुपर्ने आवश्यकता हो नि।
हुन हो, तर यो सोच कहिले परिवर्तन हुँदैन। सासू सासू नै हो भन्नेहरू पनि धेरै छन्, बुहारी बुहारी नै भन्नेहरू पनि धेरै छन्। सासू र बुहारीको पनि त मिलेको नमुनाहरू छन् नि त धेरै
इक्जाम्पलमा तपाईँकै पनि देखियो होइन र?
हजुर। फेरि मेरो सासू पढ्नु भएको होइन, एकदम पढ्नु भएन, टोटल एकदम गाउँमा जन्मिनु हुर्किनु भएको मेरो सासू। त्यो सासूले त बुझ्न सक्नुहुन्छ बुहारीले यसरी काम गरेछ भनेपछि त होइन, बुझाउन सकिन्छ होला समाजमा।
तर शिक्षित व्यक्तिहरूले पनि बुझ्दैनन् हाम्रो समाजमा।
त्यो अलिकति मानसिकता त्यस्तै भएर हुनसक्छ सायद,
तर यो मानसिकतालाई चाहिँ हामीले चिर्नु नै पर्छ।
चिर्नुपर्छ तर सकिँदैन। समाजमा गढेको जड हो नि त यो त, गाह्रो छ, एकदम गाह्रो छ,
गाह्रो छ, हजुरको विचारमा गाह्रो छ, तर यसलाई हामीले सहजता स्वरूप पनि त चिरफार गरेर हामीले जनचेतना फैलाउन सकिन्छ, केही कार्यक्रम लगेर पनि गर्न सकिन्छ, हजुरले कथाबाट पनि गर्न सक्नुहुन्छ।
सक्दैन होइन। कथा सकिन्छ होला होइन, तर सकिँदैन।
प्रयास कुनै कुनै हकमा मात्रै सकिन्छ, नभए सकिँदैन। मैले कतिचोटि देखेको छु कि आमा खुवाउने औँसी हुन्छ नि, आमा खुवाउने औँसी हुन्छ, त्यो दुईवटा सपिङ गर्न हामी पसलमा देख्छौँ क्या। म लेख्ने भएको भएर मेरो ध्यान त्यतातिर जान्छ क्या पहिला। अनि दुईवटा सामान किन्दाखेरि आफ्नो आमालाई चाहिँ अलिक महँगो खालको सामान किनिरहेको हुन्छ क्या छोरीहरूले, राइट होइन, किनिरहनु भएको छ। त्यो बुहारीलाई किन्दाखेरि चाहिँ, सरी सासूलाई किन्दाखेरि चाहिँ ए ठिक छ आमालाई यतिको ठिक हुन्छ भनेर त्यो कुरा पनि डिफ्रेन्स छुट्टिन्छ, त्यहाँनिर डिफ्रेन्स छुट्टिन्छ।
डिफ्रेन्स
एउटा सामान्य पसलमा त मान्छे त्यति कुरा गर्छ साथीभाइहरूसँग भने, अनि यो कति चाँडै बदलन सक्छ त?
हामीले हाम्रो मानसिकतालाई परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि यो कुरा चाहिँ हामीले चिर्न सक्छौँ।
सक्छौँ प्रयास।
आफूले आफ्नै मानसिकतालाई चाहिँ परिवर्तन गर्नु पर्यो।
हामीले यो कुरा चाहिँ घरबाट नै सुरु गर्नुपर्छ। सासूले पनि बुहारीलाई छोरी नै सम्झन पर्यो, छोरीले पनि बुहारीले पनि सासूलाई आमा सम्झिन सक्नु पर्यो। के भयो भने सम्भव छ, सम्भव।
दुवै इक्वल भयो भने परिवर्तन हुन सम्भव छ पक्कै पनि। जुन हजुरले साहित्यिक लेखिरहनुहुन्छ, साहित्यले चाहिँ युग नै परिवर्तन गर्छ भन्ने पनि कुराहरू चाहिँ आइरहेको हुन्छ नि होइन?
हजुर हजुर हजुर।
साँच्चै यो साहित्यिक क्षेत्रले चाहिँ युग परिवर्तन गर्न सक्ला?
लेखेरै यो परिवर्तन त नहोला, लेखेरै यो परिवर्तन त हुँदैन,
कतिपयले चाहिँ भनिरहेका हुन्छन् नि, सुन्न पनि आउँछ।
लेखेरै हुँदैन। किनभने सबैभन्दा ठुलो कुरा परिवर्तन हुन आफ्नो मन र आफैलाई परिवर्तन गर्ने हो, लेखेर परिवर्तन गर्ने होइन कि। परिवर्तन गर्नलाई आफै घरभित्रलाई नै परिवर्तन गर्ने हो। पहिला घरभित्र परिवर्तन गर्ने अनि घरको बाहिरको समाजलाई हेर्ने हो क्या हामीले। किनभने मलाई त अरू त कोही आउँदैन नि त, मलाई पढ्दा त मलाई सासूले पिटे पनि चुटे पनि जे गरे पनि त मलाई मेरो सासू नै चाहियो नि, घरभित्रकै मान्छे चाहियो नि मलाई त, मलाई मेरो ससुरा नै चाहियो नि, होइन र? मलाई घरकै मान्छे चाहियो।
हामीले यो परिवर्तन गर्नको लागि होइन, घरबाटै परिवर्तन सुरु गर्नु पर्यो होइन।
घरबाटै सुरु गर्नुपर्छ। हजुर,
घरबाटै गर्न पनि कठिनाइ, सबैभन्दा बढी त आफैले आफैलाई परिवर्तन गर्नको लागि गाह्रो छ।
आफूले आफूलाई परिवर्तन गर्न गाह्रो छ। अब
कसरी गर्न सकिन्छ? हजुरको केही उपायहरू पनि काम लाग्न सक्छ।
होइन, सबैभन्दा मेरो केसमा चाहिँ किन भन्दाखेरि मिठो बोलिदिनु पर्ने रहेछ बुढो भएको घरका सदस्यहरूलाई, र उहाँहरूले मिठो बोलिदिएर उहाँहरूलाई धेरै चिज पनि केही चाहिँदो रहेन रहेछ के। थोरै मिठो बोल्ने, थोरै उहाँलाई के मनपर्छ खान दिने, त्यति भएपछि उहाँहरूलाई यसै माया पलाउँदो रहेछ के। यस्तै यस्तै साना साना चिजले परिवर्तन गर्न सकिन्छ के।
तर हामीले साना साना कुराहरूलाई चाहिँ ध्यान दिन सकेका छैनौँ, प्रायोरिटी दिन सकेका छैनौँ।
लाइन नै ध्यान दिँदैनौँ हाम्रो। हजुर हजुर, सानो साना कुराहरूलाई ध्यान दिन नसकेर हामीले घरमा परिवर्तन गर्ने भनेकै साना साना कुरा हुन् कि।
साहित्यिक यात्रा लागिरहनु भएको छ, यो साहित्यिक यात्रा चाहिँ अब यसरी नै कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ या अझै अब आफ्नो यो साहित्यिक क्षेत्रलाई चाहिँ बिटो मारेर अरू केही क्षेत्रमा लागौँ भन्ने पनि छ कि छैन तपाईँको धारणा?
त्यस्तो खासै केही छैन। लेख्ने त काम निरन्तर नै भइरहन्छ, आफ्नो काम भइहाल्यो, घर परिवार सबै समेटेर लानुपर्ने हुन्छ होइन। लेख्ने काम चाहिँ छोड्न सकिँदैन। अब
केही योजनाहरू पनि बुन्नु भएको होला नि?
खासै केही योजना छैन। अब योभन्दा अझ अब हेरौँ, भर्खर अब कथा सङ्ग्रह निस्केको छ अस्तित्व, अब यसले कतिको बजार लिन्छ होइन, कतिको मन पराउनुहुन्छ।
अहिलेसम्म कतिको बजार लिइरहेको छ?
अहिले चाहिँ लगभग सीमितमै छ, अहिले चाहिँ सीमितमै जतिजना हुनुहुन्छ आफ्नै वरिपरिकोमा छ कि। अनि उहाँहरूलाई चाहिँ मैले बुकभन्दा पनि मेल
बजारीकरण गर्नको लागि चाहिँ कतिको सहजता छ, चुनौतीहरू के के छन् बजारीकरण गर्न?
गाह्रो छ, एकदम गाह्रो छ। किनभने मेरो बुक लिइदेऊ भनेर भन्नु पर्यो, मैले पसल पसलमा लानु पर्यो। कतिले भन्नुहुन्छ कि यो बुक म बिक्दैन भन्नुहुन्छ, कतिले कतिले हामी राख्न सक्दैनौँ भन्नुहुन्छ। धेरै कुराहरू छन् बजारमा। एउटा रहरले चाहिँ बुक निक्लिन्छ होइन, तर गाह्रो पछि हो यो, बिकाउने पनि गाह्रो कुरा हो,
बजारीकरण गर्न निकै नै चुनौती छ।
चुनौती छ, एकदम गाह्रो छ। किनभने यो आज नयाँ आज यसको किताब यो निस्केको छ, कसको निस्किया छ भनेर खोजी नीति हुँदैन नि त यहाँ त। उही वर्ष दिनमा एकचोटि एउटा पुरस्कार निस्किन्छ, यति एक वर्षसम्म निकालेको किताबहरू ल्याऊ भनेर भन्नुहुन्छ, त्यो पनि सीमित रहन्छ क्या, वरिपरि सर्कलको मात्रै रहन्छ क्या।
अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि पढ्ने भन्दा पनि भिजुअलाइजमा चाहिँ हेर्ने व्यक्तिहरू चाहिँ बढी खोजी खोजी चाहिँ बढी सोसियल मिडियातिर चाहिँ आउनुहुन्छ होइन।
हेर्ने भयो। हजुर हजुर,
यो तपाईँहरूले लेखेको कवितालाई चाहिँ भिडियोमा या साहित्यलाई भिडियोमा ल्याउनको लागि चाहिँ केही सम्भव हुन्छ या हुँदैन?
हुन्छ।
कसरी गर्न सकिन्छ?
यो गर्न अब यो प्लानिङ नै हो भनेर त गर्न सकिँदैन। जस्तो अहिले त घर घरबाट बसेर पनि त गरिराखेको छ नि। जस्तो आमाले लेखेको कविता छोराले पढिरहेछ भिडियोमा, त्यसरी पनि त तानिरहेछ नि मान्छेहरूले त। सकिन्छ अब त्यसको सकिन्छ, तर यसको लागि पनि प्रयास चाहिँ गर्नुपर्छ।
यसले गर्दा चाहिँ अहिले पछिल्लो समय पढ्ने भन्दा पनि सुन्ने हेर्ने बढी हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ यो आवश्यकता पनि हो कि जस्तो पनि मेरो विचारमा पनि लाग्छ होइन?
सुन्ने हजुर हो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
हजुर। ए मान्छेलाई सहज पनि हुन्छ यो कामले चाहिँ, किन भन्दाखेरि अब गाडीमा बसिरहेछ भने उसले मोबाइलमा राखेर सुन्न पायो नि, अब अफिसमा बसिरहेछ काम गर्दै सुन्न पायो नि, किताब पल्टाइरहनु परेन नि त। सबैभन्दा राम्रो पाटो त यो हो नि, ठाउँसम्म पुग्न सक्यो भने त यो पनि राम्रै पाटो हो नि त।
तपाईँको अहिलेसम्म चाहिँ आएको छ कि छैन अडियोमा, भिजुअलाइजमा?
मैले गरेको छैन, गरेको छैन।
गरेको छैन। गर्ने इच्छा?
अब प्रयास गर्छु, म पनि प्रयास गर्छु। अब भर्खरै निस्कियो कथा सङ्ग्रह होइन, अब यसलाई पनि अब बुझेर यसो हेरेर गर्ने मेरो।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ होइन?
हजुर।
हजुरको सल्लाह, सुझाव या सन्देश केही भन्नुपर्ने छ भने हजुरले छोड्न सक्नुहुन्छ।
मेरो किताबको बारेमा।
किताबको बारेमा प्लस अब हजुर जस्तै महिलाहरू धेरै नै हुनुहुन्छ, लेख्नको लागि पनि अब्बल हुनुहुन्छ, तर उहाँहरूले बजारीकरण गर्ने वा प्रकाशित गर्न समेत पनि पाउनु भएको छैन।
हजुर।
कतिपय व्यक्तिहरूलाई त यो आर्थिक पाटोले नै रोकिरहेको हुन्छ होइन?
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, यसको लागि चाहिँ आर्थिक पाटो छैन भन्नेमा लेख्न चाहिँ नछोड्नुहोस्। कुनै न कुनै दिन आउँछ, कुनै न कुनै दिन एउटा समय आउँछ के, त्यो समयले चाहिँ मान्छेलाई माथि नै पुर्याउँछ। अनि अर्को कुरा पब्लिकेसनहरू पनि धेरै छन्, तपाईँको एक वर्ष अगाडि ननिस्केला, 2 वर्षपछि त निस्किन्छ नि त। आफूले गरेको मिहिनेत चाहिँ खेर जाँदैन भन्न चाहन्छु।
पक्कै पनि जुन समय दिएर हाम्रो स्टुडियोसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ हामी छुटिन चाहन्छौँ।
हजुर, धन्यवाद बहिनी।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।